कोही बोल्दैन त, छैन नि।
Morning, sir.
Morning, sir.
Okay, ल स्टार्ट गरौँ है। हिजो हामी कहाँ पुगेका थियौँ कसैले भनिदेऊ त? हामीले हिजो हाइब्रिडाइजेसनलाई डिफाइन गरेर छोडेका थियौँ है। आज चाहिँ लेक्चर 2। आज हामी टाइप अफ हाइब्रिडाइजेसनलाई हेर्छौँ। नर्मली अब हामीलाई सोध्ने नै टाइप अफ हाइब्रिडाइजेसन हो। हामीलाई कुनै मलिक्युल वा आयन दिएर हाइब्रिडाइजेसन सोध्न सक्छ, त्यसको लागि चाहिँ यो हेर्ने है। नम्बर अफ हाइब्रिड अर्बिटल, त्यसबाट डिफ्रेन्ट टाइप हुन्छ। कुनै सेन्ट्रल एटममा दुईटा हाइब्रिड अर्बिटल भयो भने हाइब्रिडाइजेसन sp हुन्छ। तीनवटा भयो भने sp2, चारवटा भयो भने sp3 हुन्छ। त्यस्तै 5, 6, 7 मा पनि त्यही वेमा जान्छ। 5 भयो भने के हुन्छ? sp3d, 6 भयो भने sp3d2, 7 भयो भने sp3d3। भनेपछि टाइप अफ हाइब्रिडाइजेसन थाहा पाउनलाई हामीलाई के थाहा पाउनु पर्ने छ? Number of hybrid orbital. त्यसको लागि दुईटा फर्मुला छ। Number A, for single central atom, single central atom भयो भने number of hybrid orbital equals to, र फर्मुला छ V plus M minus C plus A by 2, यो फर्मुला छ है। ओके, यसमा V भने के होला कसैले भन्न सक्छौ? V को मिनिङ के होला?
Valence electron,
यस, ब्यालेन्स इलेक्ट्रोन कसको? Valence electron
central एटमको।
central atom.
Central atom है, सेन्ट्रल एटमको ब्यालेन्स इलेक्ट्रोन हुन्छ। एम भनेको चाहिँ, एम भनेको
Mass, atomic mass.
Monovalent atom.
Number of monovalent atom.
number of monovalent surrounding atom, monovalent surrounding atom, surrounding atom. यसको अर्थ कि हाइड्रोजन कि हेलोजन है। मैले एक्जाम्पलबाट बुझाउँछु। सी भनेको
Number of cations.
Number of positive charge.
charge of cation, cation plus charge हो, तर प्लस आयो भने माइनस गर्ने। यो भनेको अभियसली के होला? चार्ज अफ एनायन। यो फर्मुला हो है। अब फर्मुला एप्लाई कसरी गर्ने भन्ने कुरा हेरौँ। जस्तै म यहाँ दुई तिनवटा मोलिकुल लिन्छु, एउटा म ClF3 लिन्छु, अर्को CO3- minus लिन्छु। ध्यान दिएर है हेर है, किनभने आज र भोलिको क्लास सबै हाइब्रिडाइजेसनमा डिपेन्ड गर्छ। क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, 7 लेखिहाल। अनि एम भनेको चाहिँ मोनोभ्यालेन्ट सराउन्डिङ एटम भनेको छ नि, तिम्रो क्लोरिनको चाहिँ एटम गर्ने हो नि, क्लोरिनको चाहिँ इलेक्ट्रोन गर्ने हो नि, सराउन्डिङ एटमको चाहिँ एटमै गर्ने हो कि एटम नै गर्ने हो। एटम तिनवटा छ, तर याद गर यो एटम कि हाइड्रोजन हुँदा काउन्ट हुन्छ कि त halogen, either hydrogen or halogen. Plus भएको भए माइनस, माइनस भएको भए प्लस गर्नु पर्थ्यो। सो डिभाइड बाई 2 आयो 5। ल भन, 5 हुँदा कुन हाइब्रिडाइजेसन हुनु पर्यो भन? 5 हुँदा कुन हाइब्रिडाइजेसन हुनु पर्यो?
sp3d.
sp3d.
sp3d है। यतापट्टि कार्बनको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन, तर अहिले हेर सराउन्डिङ एटममा अक्सिजन आयो, त्यस कारणले अक्सिजनलाई मतलब नगर्ने भनेको छु मैले। अक्सिजनलाई मतलब नगर्ने, माइनसलाई चाहिँ जोड्ने। 4 2 6, 4 2 6 को 3, 3 हुँदा कुन hybridization?
sp2.
S2, sp2। ल, यही फर्मेटको आधारमा सबैले NH4 प्लसको हाइब्रिडाइजेसन निकालेर च्याट बक्समा लेख त। ल, NH4 प्लसको सिमिलर प्रोसेसबाट NH4 प्लसको हाइब्रिडाइजेसन निकालेर लेख। NH4 प्लसको च्याट बक्समा लेख है, म च्याट बक्स चेक गर्छु, लेख च्याट बक्समा।
sp3।
ओके, आइरहेको छ एन्सर। ठिक छ, प्रायःको एन्सर मिलिरहेको छ, sp3 भनेको छ। ल हेर, नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, 5 है। हाइड्रोजन काउन्ट गर्ने 5 4 9, प्लसलाई माइनस गर्ने, divide by 2, 5 plus 4 minus 1 को आयो। सो sp3, sp3। अब यसमा यति गरिसकेपछि अर्को कुरा पनि जान्नु पर्यो, त्यो बोन्ड पेयर र लोन पेयर निकाल्नु। हजुर,
त्यो चार्ज अफ क्याटायन भन्नुभयो, त्यसको चार्ज मात्रै लिने नि कि अब जस्तो पोजिटिभ चार्ज अनि पोजिटिभ, अब नेगेटिभ दुईवटा -2 छ भने +2 गर्नु पर्यो कि के गर्नु पर्यो?
दुईटा माइनस छ भने दुईटा प्लस टू गर्ने, एउटा प्लस छ भने एउटा माइनस गर्ने, दुईटा प्लस छ भने दुईटा माइनस गर्ने, नम्बर उनीहरूको नम्बर अनुसार नै हो है।
अनि सर, नम्बर अफ मोनोभ्यालेन्ट सराउन्डिङ एटममा के गर्ने?
सो क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन लिइसकेपछि यो सराउन्डिङ एटममा हाइड्रोजन र हेलोजन आयो भने उनीहरूको नम्बर काउन्ट गर्ने हो कि जतिवटा नम्बर छ सबै लिने हो कि। ल अब बोन्ड पेयर र लोन पेयर हेर, अहिले
अनि सर, यो अक्सिजनमा चाहिँ किन लिनु भएन यो CO3 मा?
फर्मुलाले त्यही भन्यो, फर्मुलाले त्यही भनेको किन टेन्सन लिइरहेको छ, फर्मुलाले अक्सिजन नलिने भन्ने सकिहाल्यो नि, किन नलिने त जानु परेन। ओके ल, बोन्ड पेयर, बोन्ड पेयर चाहिँ यस्तो हुन्छ हेर, यो सेन्ट्रल एटमसँग कतिवटा एटम आयो जस्तो आयो नि हुन्छ, याद गर है, बोन्ड पेयर 3। अघि टोटल नम्बर 5 थियो, टोटल पेयर हो यो, total pair 5, bond pair 3, lone pair 2। ल त्यसो भए मलाई यही आधारमा भनिदेऊ कसैले कति, ल भन कार्बनको बोन्ड पेयर कति भन।
यसको सर बोन्ड पेयर 5 र लोन पेयर 2 को sp3d।
तिनवटा, so bond pair 3, lone pair 3 minus 3 equals to 0। Okay ल भन NH4 प्लसको भन, NH4 प्लसको बोन्ड पेयर
4।
भन, NH4 प्लसको बोन्ड पेयर।
4 लोन पेयर।
नाइट्रोजनसँग कतिवटा एटम आएको थियो त्यो हो कि नाइट्रोजनसँग कतिवटा एटम आयो
चारवटा आउँछ।
चार।
Excuse me sir. सरको आवाज।
सरको नेट गयो क्या?
सरको नेट गएको।
सरको नेट गयो।
सरको गयो कि आफ्नो गएको झुक्का।
ClF3 मा लोन पेयर 2 कसरी भयो?
हो? ओके ल, अनि बिचमा केही गडबड भएको थियो, यसमा के डाउट भएको भएर सोधिहाल त, के डाउट भएको?
सर रिपिट गरिदिनु।
सर, बोन्ड पेयर।
ल ध्यान दिएर सुन सुन सुन, सेन्ट्रल एटमसँग जतिवटा एटमले बोन्ड बनाउँछ, जुनसुकै एटम भए नि हुन्छ है, सेन्ट्रल एटमसँग जतिवटा एटमले बोन्ड बनाउँछ त्यो चाहिँ बोन्ड पेयर हो। क्लोरिनसँग 3वटा फ्लोरिनले बोन्ड बनायो, क्लोरिनसँग 3वटा फ्लोरिनले बोन्ड बनायो, त्यस कारणले बोन्ड पेयर कति भयो? 3 भयो। बोन्ड पेयर कति भयो? 3। अघि निकालेको फर्मुलाहरूबाट जुन नम्बर आउँछ त्यो टोटल पेयर हो। 5बाट 3 घटाउँदा 2 आयो। त्यस्तै कार्बोनेट, कार्बनसँग 3वटा अक्सिजन आयो, सो बोन्ड पेयर 3 भयो, लोन पेयर यो 3बाट यो 3 घटाउँदा 0 आयो। NH4 प्लसमा नाइट्रोजनसँग 4वटा हाइड्रोजन आयो नि त, 4वटा हाइड्रोजन आएपछि बोन्ड पेयर 4 भयो, माथिको 4बाट यो 4 घटाउँदा 0 आयो। ठिक छ। Hybridization bond pair lone pair निकाल त, अनि मैले सोधेपछि एन्सर गर्नु सबैले। SF4को hybridization bond pair lone pair, SF4को खै त फेरि कनेक्सन ब्रेक भएको हो। SF4को मलाई सुनिरहेछ?
Yes, sir.
SF4को गर, SF4को गर। एन्सर आइरहेछ। ल, SF4को
sp3d।
Hybridisation के भयो भन? sp3d है, किनभने सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, 6 4 10, 10को आदि 5, sp3d, sp3d।
D.
Bond pair कतिवटा भन त? बोन्ड पेयर कतिवटा?
चारवटा।
चारवटा।
4वटा। लोन पेयर चाहिँ कतिवटा हुन्छ? एउटा। लोन पेयर एउटा।
एउटा।
अर्को चाहिँ गर, NO2 माइनसको गर त ल, NO2 माइनसको, NO2 माइनसको
sp3।
sp3 हो र होइन होला? राम्रोसँग गर। NO2 Minus sp2 होला।
sp2।
sp2।
नाइट्रोजनको 5वटा इलेक्ट्रोन, अक्सिजन काउन्ट हुँदैन, माइनसलाई प्लस गर्नु पर्यो। 3 3 आउने बित्तिकै के हुन्छ? sp2। ल, यसको बोन्ड पेयर भनिदियो, कति हुन्छ bond pair?
Bond pair एउटा।
Bond
2।
Bond pair 2।
Count नगरेको।
pair 2, lone pair एउटा।
1।
1।
जेनन भनेर नोबल ग्यास हो। नोबल ग्यासको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, थाहा होला। सो XeF2को hybridization bond pair lone pair निकाल। XeF2को, XeF2को, XeF2को।
एटमिक नम्बर कति हो सर?
जेनन भनेर नोबल ग्यास हो, नोबल ग्यासको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन।
sp3d।
sp3d हुन्छ।
sp3d।
sp3d।
जेननको बाहिरी सेलमा 8 2 10 को आदि 5, 5 भएपछि sp3d हुन्छ। भन बोन्ड पेयर कतिवटा?
Bond pair 2, lone pair 3।
2 lone pair 3।
ल, त्यसो भए बाँकी चाहिँ तिमीहरूले प्र्याक्टिस गर्ने है।
सर
Sir.
ICl4, ICl4 minus, IF5, PCl5, H2S, SCl2।
Sir त्यो
भन भन।
अघि NO2 माइनसमा त्यो अक्सिजनको किन क्यालकुलेट नगरेको?
माथिको फर्मुलामा एम को मिनिङ के दिएको थियो? Number of monovalent surrounding atom भनेको थियो नि। सराउन्डिङ एटममा हाइड्रोजन र हेलोजन आयो भने मात्रै काउन्ट गर्ने भनेर मैले भने अब के होइन, त्यही भएर अक्सिजन काउन्ट नगर्ने। ल, यो चाहिँ तिमीलाई होमवर्क। अब यहाँ एक दुईवटा अरू भन।
सर सुन।
NO2 माइनसमा नि सर लोन पेयर 1 एकपल्ट भन्नु।
ए बाबु, नाइट्रोजनसँग कतिवटा अक्सिजन आयो? दुईटा आयो कि आएन? आयो। त्यो भने Bond pair हो, बोन्ड पेयर 2 आयो कि आएन?
Yes sir.
अनि फर्मुलाको 3बाट अघि निकालेको टोटल 3बाट बोन्ड पेयर 2 घटाएपछि कति आउँछ? लोन पेयर 1 आयो नि त। ल ल भन, I3 माइनसमा सेन्ट्रल एटम कुन हो? सेन्ट्रल एटम
I.
I नै भयो, आई नै भयो। एउटा आईलाई सेन्ट्रल एटम मान, दुईटा आईलाई सराउन्डिङ मान, I I2 minus. ल, आयोडिन भने हेलोजन हो, हेलोजनको बाइजिसमा 7वटा इलेक्ट्रोन। ट्राई गर त्यसको हाइब्रिडाइजेसन, ट्राई it's hybridization, यसको हाइब्रिडाइजेसन ट्राई गर
sp3।
तपाईँले।
sp3d।
र
sp3।
ल हेर है, आयोडिनको बाइजिसमा 7वटा इलेक्ट्रोन, सराउन्डिङमा हेलोजन छ, काउन्ट गर्ने, 7 2 9, माइनसलाई एक गर्ने प्लस, 7 2 9 1 10, 10को आदि 5, 5 हुने बित्तिकै sp3d हुन्छ। बोन्ड पेयर यो हो, बोन्ड पेयर 2 हुन्छ, लोन पेयर 3 हुन्छ। फेरि म भन्छु है, आयोडिनको बाइजिसमा 7वटा इलेक्ट्रोन, सराउन्डिङ आयोडिन दुईटा, 7 2 9 1 10को आदि 5, 5 पछि के sp3d, bond pair 2, lone pair 3। Okay, एउटा अर्को केस हेर,
सर त्यो लास्ट CH3- हो।
कुन बाबु?
ऊ त CH3+ पछिको के?
CH3 minus. ल, NO2 को ट्राई गर त, एउटा NO2 को ट्राई गर। NO2 मात्रै छ
5/2 आउँछ।
हो, फ्रेक्सन आउँछ है। त्यहाँ नाइट्रोजनमा 5 भयो, अक्सिजन नगर्ने 2.5 आउँछ नि। नर्मली यो 0.5 आउँदाखेरि यसको मिनिङ चाहिँ अहिले भनौँ यो हायर नम्बरमा लाने, 3मा लाने, sp2 हुन्छ। 2.5 को मिनिङ चाहिँ फ्रेक्सनमा आयो भने हायर नम्बर लाने। बोन्ड पेयर अगाडिको 2 भने बोन्ड पेयर 2 हो, पछाडिको 0.5 भने चाहिँ अनपेयर्ड हो कि, अनपेयर्ड इलेक्ट्रोन भनेको एउटा हो कि, भनेको एउटा अर्बिटलमा एउटा मात्रै इलेक्ट्रोन बसिरहेको छ भने त पेयर त भएन नि त, सिङ्गल भयो नि त। एक्सेप्ट CH3 अलिक फरक छ, CH3 rule मान्दैन, कार्बनको बाइसमा 4 4 3 7, 3.5 भएपछि एक्सपेक्टेड चाहिँ sp3 हो, तर यसको रियल हाइब्रिडाइजेसन sp2। ल, फ्र्याक्सनमा आउने प्रायः यिनीहरू दुईटा नै हो, यिनीहरू सम्झेपछि प्रायः काम गरिहाल्छ है। नम्बर बी, अहिलेसम्मलाई हामीले पढेकोमा चाहिँ सिङ्गल सेन्ट्रल एटम थियो। अब कहिलेकाहीँ सेन्ट्रल एटम एउटाभन्दा बढी हुनसक्छ, more than one central atom. लेख, for more than one central atom, number of hybrid orbital equals to sigma bond plus lone pair. लेखिराख, sigma bond plus lone pair. Normally मोलिकुलहरू छ भने मोलिकुलहरूमा लोन पेयर, कार्बनमा 0, नाइट्रोजनमा 1, अक्सिजनमा 2। यो चाहिँ खास यस्तो पनि हो है, also applicable for single central atom.
सिङ्गल सेन्ट्रल एटममा पनि काम लाग्छ। भनेको सिङ्गल सेन्ट्रल एटम भयो भने चाहिँ तिमीलाई दुईवटा अप्सन, अघिको फर्मुला लाए पनि हुन्छ, यो रुलबाट गरे पनि हुन्छ, तर एउटा भन्दा बढी सेन्ट्रल एटम आयो भने चाहिँ यही रुल लाउने। ल मैले हिजो भनिसकेको छु, भन यसमा हाइब्रिडाइजेसन केमा?
सिक्स हो कि?
सिग्मा हो, sigma, sigma bond plus lone pair.
Sir, यो एप्लिकेबल हुँदा अगाडि के छ?
अल्सो ल भन, यसमा हाइब्रिडाइजेसन केमा हुने? कार्बनमा कि अक्सिजनमा कि दुवैमा?
दुवैमा हुने।
कार्बन र अक्सिजनमा।
अक्सिजन।
ल दुवैमा। ल हेर है यहाँ, ल भन, यो कार्बनले सिग्मा बोन्ड कतिवटा बनायो? सिग्मा बोन्ड
चारवटा।
चारवटा।
चार।
कार्बनमा लोन पेयर जिरो हुन्छ भनेकै छ, 4 आयो। 4 आउने बित्तिकै हाइब्रिडाइजेसन के भयो? sp3 भयो, sp3। ल अक्सिजनले सिग्मा बोन्ड कतिवटा बनायो भन?
दुईटा।
अक्सिजनले
दुईटा।
अक्सिजनमा लोन पेयर छ कि छैन?
छ, दुईवटा लोन पेयर।
लोन पेयर दुईटा भएको बुझ्ने है। अक्सिजनको बाहिरी सेलमा छवटा इलेक्ट्रोनमा छवटा मध्ये दुईटा इलेक्ट्रोन यहाँ युज भयो, चारवटा बाँकी छ, चारवटा इलेक्ट्रोन पेयर 4 sp3 भनेको त्यसले बनाएको सिग्मा बोन्ड र त्योसँग भएको लोन पेयर काउन्ट गर्ने, पाई बोन्ड चाहिँ काउन्ट नगर्ने। ओके, एउटा काम गर, ल मलाई भन्नु परेन, यहाँ भएका तिनटै कार्बन र नाइट्रोजनको हाइब्रिडाइजेसन निकाल, मैले सोधेपछि टकटक एन्सर गर। तिनटै कार्बन र नाइट्रोजनको हाइब्रिडाइजेसन निकाल, तिनवटै कार्बन र नाइट्रोजनको हाइब्रिडाइजेसन निकाल।
Yes sir.
कार्बनमा सजिलो के छ? लोन पेयर हुँदैन। म सोध्छु, सोधेपछि भन्ने पहिला त्यहाँ सबैले गर अनि तपाईँ टाइम दियो गर्नलाई। ल यो कार्बनको हाइब्रिडाइजेसन भन।
sp3।
sp3।
है हेर त, यसले तिनवटा हाइड्रोजन एउटा चारवटा सिग्मा बोन्ड बनायो, लोन पेयर छैन। यो कार्बनमा अलिक फरक छ, के हुन्छ भन?
sp2।
P2।
Sigma sigma sigma, एउटा दुईटा तिनवटा सिग्मा। यो कार्बनको के हुन्छ?
sp3।
sp3।
नाइट्रोजनको
sp3।
sp।
नाइट्रोजनमा है, नाइट्रोजनमा चाहिँ सिग्मा बोन्ड तिनवटा छ, दुईटा हाइड्रोजन एउटा योसँग, नाइट्रोजन लोन पेयर एउटा हुन्छ नि त, 3 1 4 पछि sp3। Normally carbon यस्तो एलिमेन्ट हो, त्यसमा sp पनि हुन्छ, sp2 पनि हुन्छ र sp3 पनि हुन्छ। भनेको C single bond C छ भने, सरी ट्रिपल बोन्ड छ भने sp, C double bond C छ भने sp2, C single bond C छ भने sp3 हुन्छ नर्मल्ली, लेखिराख। अरूमा त्यस्तो खासै भेरिएसन हुन्न। कार्बन चाहिँ सबै प्रकारको हाइब्रिडाइजेसन हुन्छ कि sp, sp2, sp3, sp, sp2, sp3। तर यसको अर्थ त्यति भनेर ढुक्क भएर चाहिँ नबस्नु, ढुक्क भएर नबस्नु, कहिलेकाहीँ फरक पर्छ। जस्तै यहाँ हेर, CH2 double bond C CH2, double bond त छ, तर यो बिचको कार्बनको हाइब्रिडाइजेसन निकाल त हामीले पढेअनुसार
sp।
बिचको
sp हुन्छ।
हो, यसमा सिग्मा बोन्ड दुईटा मात्रै काउन्ट भयो नि त। सो त्यस कारण डबल बोन्ड बन्नु र दुईतिर सरी ट्रिपल बोन्ड बन्नु र दुईतिर डबल बोन्ड बन्नु सेम जस्तै भयो। ल म के अरू कन्डिसन दिन्छु, गर्दै जाउँ। कार्बन इन डायमन्ड, मैले बोन्डिङ प्याटर्न दिन्छु, हाइब्रिडाइजेसन लेख्दै जाउँ। डायमन्ड भनेर कार्बन थाहा नै होला। यो कार्बनलाई हेरेर हाइब्रिडाइजेसन पत्ता लगाऊ। Carbon in graphite, carbon in graphite, carbon carbon carbon, यो कार्बनलाई हेरेर हाइब्रिडाइजेसन पत्ता लगाऊ। Carbon sorry phosphorus in P4। ल यति तिनवटाको गर त, मैले सोध्छु एकछिनपछि। सरी,
सर त्यो ग्राफाइट वालामा डबल बोन्ड हो।
एउटा बोन्ड डबल छ।
सर डायमन्डमा sp3, ग्राफाइटमा sp2, Z फर्स्टमा।
एरो के दिनुभएको सर फस्फोरसमा?
हजुर,
फस्फोरसमा एरो दिनुभएको हो त्यो।
एरो चाहिँ फस्फोरसलाई बुझाउन दिएको हो, एरो खास रुल छैन। र यो फस्फोरसको निकाल भनेर बुझाउनु।
फेरि के?
हुन्छ।
हजुर, पल्तिर त्यस्तै भइरहेछ, के चाहिँ सर के भइरहेछ खै।
ठिक छ। हेलो,
Yes, sir.
ल, कार्बन इन डायमन्ड कुन hybridization?
sp3.
sp3.
P3, sp3। Carbon in graphite
sp2.
अनि P in P4।
sp2.
sp3।
Phosphorus यहाँ हेर है, फस्फोरसले सिग्मा बोन्ड तिनवटा बनायो, तिनवटा बनायो है। तर फस्फोरसको बाहिरी सेलमा त पाँचवटा इलेक्ट्रोन नि, पाँचवटामा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, वान पेयर त छ नि त, 3 1 4 भयो। सो sp3 भयो, sp3 हुन्छ। ल यसरी जानु पर्यो। ल एउटा फाइनल क्वेसन सोध्छु, विचार गरेर एन्सर गर। यहाँ हेर है, एस
फस्फोरसलाई अघि जस्तै PP4 गरेर गर्न मिल्दैन? ए PP3।
फर्मुला
Sir.
मिल्छ मिल्छ मिल्छ, PP3 गरेर मिल्छ।
सर।
हजुर भन्नुहोस्।
सर, लोन पेयर र के भन्छ अरे सर, इलेक्ट्रोन पेयर, अनपेयर्ड इलेक्ट्रोनमा के डिफरेन्स हुन्छ?
लोन पेयर र अनपेयर जोडी र बिजोडीमा के फरक हुन्छ? यो चाहिँ जोडी भयो, लोन पेयर भयो, यो चाहिँ अनपेयर भयो। ठिक। ल यहाँ सल्फरको हाइब्रिडाइजेसन निकाल्नु पर्यो सिग्मा बोन्डवाला फर्मुलाबाट, सल्फर अक्सिजनको। तर यहाँ याद गर, कोअर्डिनेट बोन्ड बन्दा दुवै इलेक्ट्रोन सल्फरले दिन्छ। ल यो सल्फरको हाइब्रिडाइजेसन करेक्टली मिल्यो। माइक चाहिँ अफ गरिदियो, माइक चाहिँ अफ गरिदियो। क्वेसन सोधेर एन्सर गरेपछि माइक अफ गरिहाल्यो। कसको अझै डिस्टर्ब आइरहेको छ माइकबाट, अफ गरिदेऊ न। यसको हाइब्रिडाइजेसन च्याट बक्समा लेख, म च्याट बक्समा हेर्छु। आइरहेको छ एन्सर, ट्राई गर्दै जाऊ।
सर अलिकति माथि गर्नु नेटको।
ल यसको हाइब्रिडाइजेसन दुईवटा अप्सन दिन्छु म, sp3 होला कि sp होला?
sp3। sp3।
सल्फरले सिग्मा पनि चारवटा बनायो। लोन पेयर हेर, सल्फरको बाहिरमा छवटा इलेक्ट्रोन मध्ये एउटा यहाँ, एउटा यहाँ, यहाँ दुइटै इलेक्ट्रोन दिनुपर्छ सल्फरले, यहाँ पनि दुइटै प्रोभाइड गर्नुपर्छ। छवटामा छवटै इलेक्ट्रोन युज भयो, सो उसँग लोन पेयर छैन, उसँग लोन पेयर छैन, छैन। 4 + 0 4 भयो, त्यस कारणले के भयो? sp3 भयो। बुझिरहेको छ यसको कुरा कि बुझेन?
कोअर्डिनेट कोभ्यालेन्टमा।
कोअर्डिनेट
फेरि भन्नु न एकचोटि।
सल्फरको बाहिरी सेलमा छवटा इलेक्ट्रोन हो कि होइन, त्यो थाहा छ?
Yes sir.
त्यसमा एउटा इलेक्ट्रोन यहाँ युज भयो, दोस्रो यो युज भयो। अनि कोअर्डिनेट बोन्ड बन्दा इलेक्ट्रोन कसले दिने हो? यो एरो हेर न, सल्फरले दिने कि अक्सिजनले दिने?
सल्फर।
सल्फरले। यहाँ दुईटा सल्फरले दियो, यहाँ पनि दुईटा दिएपछि छवटै इलेक्ट्रोन युज भएपछि सल्फरमा लोन पेयर बाँकी छ?
छैन।
छ? छैन, लोन पेयर 0 भयो। अनि सिग्मामा त अलरेडी 1 2 3 4, सिग्मामा पनि अलरेडी 4 छ नि त, कुन हाइब्रिडाइजेसन भयो त?
कोअर्डिनेटमा पनि सिग्मा बोन्ड गर्ने।
कोअर्डिनेटमा पनि सिङ्गल भयो भने सिग्मा हिजो पढिसकेका छ। ल अब हामी अगाडि जाउँ। Structure of molecule or ion, number A. Structure of molecular आयोनको number एमा छ ह्याभिङ, माइक अफ गरिदेऊ, having only bond pair. Bond pair हुँदाखेरि रेगुलर, कसको माइक अन अफ गर्दैन हो, कस्तो रिस आइरहेको हो? Sushant, Sushant mic off. Regular structure or geometry हो, यहाँनिर चाहिँ स्ट्रक्चर र ज्योमेट्री सेम हुन्छ है, plus fixed bond angle, fixed bond angle, bond angle पनि के हुन्छ? फिक्स्ड हुन्छ, लोन पेयर नहुँदा, ओन्ली बोन्ड पेयर हुँदा। ल एउटा टेबल बनाउँछौँ हामी यहाँ। फर्स्ट कोलममा बोन्ड पेयर लेख्छौँ, सेकेन्ड कोलममा हाइब्रिडाइजेसन लेख्छौँ, थर्डमा स्ट्रक्चर लेख्छौँ र लास्टमा बोन्ड एङ्गल लेख्छौँ है। Bond pair hybridization structure B, bond pair hybridization structure bond angle. जस्तै बोन्ड पेयर 2 भयो, structure S sorry hybridization sp भयो। ल भन, एसपी हाइब्रिडाइजेसन हुँदा स्ट्रक्चर के हुन्छ?
Linear.
लिनियरलाई प्लानर पनि हुन्छ र बोन्ड एङ्गल हुन्छ 180। ओके, तिमीहरूले चाहिँ प्लस टूमा चाहिँ भिएसइपिआर थ्योरी पनि पढ्यौ नि। यहाँ चाहिँ यस्तो हुन्छ, यो बिचको कोलम, यो कोलम हटायो भने भिएसइपिआर आफै हुन्छ कि।
Yes, sir.
भिएसइपिआरले चाहिँ के भन्थ्यो, बोन्ड पेयर 2 हुँदा लिनियर हुन्छ भन्थ्यो कि। हामीले चाहिँ 2 हुँदा पी, एसपी हुँदा लिनियर भन्यो, 3 हुँदा sp2, sp2 trigonal
Trigonal
planar
90 degree.
120, 4 sp3। थाहा छ स्ट्रक्चर के हो sp3 को?
Trigonal pyramidal.
Tetrahedral होइन?
Tetrahedral.
109.5
9.2.
5 6 र 7 को कम्पेरिटिभली हेरौँ है। 5 6 7, 5 को छ sp3d, sp3d2, sp3d3। यो भनेको चाहिँ ट्राइगोनल
Pyramidal.
बाइपिरामिडल,
Pyramidal.
बाइपिरामिडल। यो चाहिँ स्क्वायर,
बाइपिरामिडल।
यो चाहिँ पेन्टागोनल
बाइपिरामिडल।
बाइपिरामिडल है। यसको एङ्गल लेखौँला म। त्यो मध्ये यो स्क्वायरवालालाई चाहिँ के पनि भनिन्छ, अक्टाहेड्रल पनि भनिन्छ। के पनि हेड्रल है। यो खास यस्तो हुन्छ है, म एउटा स्ट्रक्चर बनाएर देखाउँछु तिमीलाई। यो तिनवटा चाहिँ कमन छ नि त बाइपिरामिड। यहाँ हेर है, यस्तो हुन्छ हेर। मैले यो चाहिँ ट्राइङ्गल बनाएँ, यो चाहिँ ट्राइगोनल भयो। यति मात्रै बनायो भने चाहिँ ट्राइगोनल प्लानर हुन्छ, यति मात्रै बनायो भने चाहिँ ट्राइगोनल प्लानर हुन्छ। तर अब यो ट्राइगोनल प्लानरमा माथि एउटा एटम र तल एउटा एटम आयो भने चाहिँ यो हो कि ट्राइगोनल बाइपिरामिड भनेको यो। ल भन, यो एङ्गल कति डिग्री? कति डिग्री?
90 degree sir.
90।
90 degree.
तिनटैमा 90 common हो, 90 90 90 तिनटैमा सिमिलर। अनि अर्को यो एङ्गल कति डिग्री? यो पुरै
180।
180 180 180 हो। अब तिनवटामा फरक एङ्गल चाहिँ प्लेनको हुन्छ कि, जस्तो प्लेनको यो एङ्गल कति डिग्री भन्दा त ट्राइगोनलवाला एङ्गल कति डिग्री?
यो पनि भन्नु।
ट्राइगोनलमा कति हुन्छ? ट्राइगोनल प्लानरमा कति थियो अघि हेर त?
120.
120
120।
हो। स्क्वायरमा 90 हुन्छ, पेन्टागनमा 72 हुन्छ। यो एङ्गल मात्रै फरक हो। ल अब त्यसो एउटा काम गर, अहिलेको फर्मुला लाएर सबैले SO4 minus माइनसको हाइब्रिडाइजेसन निकाल त। SO4 minus माइनसको hybridization bond pair lone pair, hybridization bond pair lone pair.
Sir, त्यो लिनियर र ट्राइगोनल प्लानरमा पी किन छ?
They are planar structure. त्यो दुईटा चाहिँ प्लानर हो, अरू सबै नन प्लानर भनेर बुझ्ने। SO4 minus माइनसको हाइब्रिडाइजेसन निकाल।
P3D2.
सल्फरको बाहिर छ।
sp3।
sp3 tetrahedral.
sp3D2.
नगर 4
Trigonal.
sp3 भयो। बोन्ड पेयर पनि निकाल नि फेरि, बोन्ड पेयर चारवटा,
होइन।
बोन्ड लोन पेयर 0 आयो नि त। ल भनेपछि sp3बाट गर। तिनवटा कुरा भन, स्ट्रक्चर कस्तो रे? कस्तो रे?
Tetrahedral.
Tetrahedral.
Tetrahedral. Bond angle कति?
One angle tetrahedral one.
190।
Point.
195.
9, sir.
Planar कि non planar?
Planar.
Non planar. Non planar.
Non.
यो दुईटा मात्रै प्लानर हो, अरू सबै नन प्लानर। ल त्यसो भए सबैजनाले एउटा काम गर, के काम गर भनेदेखि CO3 minus माइनसको र CS2 को स्ट्रक्चर फाइन्ड आउट गर, स्ट्रक्चर मात्रै लेखिराख, मैले सोधेपछि ट्याक्क भन, अहिले बिचमा बिचमा बोलिहाल्नु पर्दैन।
अर्को CO2 हो।
CS2 हो बाबु, फर्स्टको CO3 minus minus, सेकेन्डको CS2।
sp2 sir.
लेखिराखेर मलाई अहिले भन्नु परेन, स्ट्रक्चरको नाम लेखिराख, अरू परेन, स्ट्रक्चरको नाम लेखिराख। ल, कार्बोनेटको हाइब्रिडाइजेसन भनौँ पहिला।
Trigonal planar.
2
sp3।
sp2 हो। स्ट्रक्चर के भयो भन कार्बोनेटको? कार्बोनेटको स्ट्रक्चर भन।
Triangular.
Trigonal
Trigonal planar.
Trigonal planar. चार, यसको हाइब्रिडाइजेसन के हो सेकेन्डको?
SP.
SP के? एसपी है। कार्बनको बाहिरी सेलमा चारवटा इलेक्ट्रोन, सल्फर काउन्ट नगर्ने भनेको छु मैले, हाइड्रोजन र हेलोजन भए काउन्ट गर्ने। सो 2 आयो।
SP sir.
Bond pair 2, lone pair 0। So structure के भयो त?
Linear.
Linear. यसरी हेर्नु पऱ्यो, सकिन्छ गर्न। अर्को गर त ल, BCl3 र PCl3 को हेर। PCl3 र
सर, माथि ट्राइगोनल बाइपिरामिडलमा 180 डिग्री भएको जस्तो भनिदिनु न।
यही छ त। यो एङ्गल कति डिग्री हो? यो एक्सिस एक्स भन्ने एङ्गल 180 भयो नि। ल भन, BCl3 को हाइब्रिडाइजेसन के आयो? BCl3।
SP.
sp3।
sp3।
Three आउँछ। बोरोनको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन, पाँचवटा आयो।
sp2।
sp2। Bond pair कति?
A.
Lone 0।
तिनवटा।
So what is structure?
Trigonal planar.
Trigonal planar हो।
Trigonal.
PCl3 को हाइब्रिडाइजेसन के आउँछ भन?
sp3।
3।
sp3।
Bond pair कति? तिनवटा।
तिनवटा।
पेयर हो। तर अहिले समस्या यहाँ हेर, अहिले स्ट्रक्चर टेट्राहेड्रल भन्न पाइँदैन, किनभने लोन पेयर आइसक्यो नि त। सो थाहा छैन, यसको हामी पढ्दैछौँ। अब नम्बर बीमा लेख, लोन पेयर आउने बित्तिकै हामी सेपरेटली डिस्कस गर्नुपर्छ है। Molecule ion having lone pair, lone pair लेख, presence of lone pair in central atom have no effect on hybridization. Sorry, ठिकै छ, हाइब्रिडाइजेसन नलेख्ने हुन्छ, बुझिहाल्ने कुरा। No effect on molecular arrangement, molecular मोलिकुलर लेखा हो यो मोलिकुलर एरेन्जमेन्ट, ब्राकेटमा लेख geometry but changes final structure. Presence of lone pair in central atom have no effect on molecular geometry but changes final structure हो। यहाँ चाहिँ अब ज्योमेट्री र स्ट्रक्चर फरक कुरा हो, ज्योमेट्री र स्ट्रक्चर फरक कुरा हो। जस्तै PCl3 मा sp3 छ यहाँ है, PCl3 मा sp3 भएपछि मोलिकुलर एरेन्जमेन्ट चाहिँ टेट्राहेड्रलै हो। यसको मोलिकुलर ज्योमेट्री सोध्यो भने अथवा एरेन्जमेन्ट सोध्यो भने चाहिँ टेट्राहेड्रलै भन्ने हो, तर स्ट्रक्चर टेट्राहेड्रल भन्न पाइँदैन। किन हेर, P Cl, this is the arrangement, this is the tetrahedral arrangement. तर सरी, लोन पेयर त यहाँ फोर्थ पोजिसनमा लोन पेयर छ। लोन पेयर भनेको छुट्टै एटम त होइन, लोन पेयर त भएकै एटमको पार्ट हो नि त। भएको एटमको पार्ट भएपछि यो लोन पेयर यहाँ राख्ने होइन कि हटाइदिने। लोन पेयरलाई कहाँ ल्याएर राख्ने थाहा छ? लोन पेयर राख्दा नराख्ने, नराख्ने राख्ने यहाँ राख्ने कि। ल त्यसो भए त माथिको पार्ट त छैन। ल भन, यसलाई टेट्राहेड्रल भन्नु पाइन्छ?
पाइँदैन।
पाइँदैन। यसलाई भन्छ के भन्छ?
Distorted tetra.
यसलाई के भन्छ यो एरेन्जमेन्टलाई? Trigonal
Distorted tetra.
Trigonal.
Pyramidal.
Distorted.
Distorted भनेर एक्ज्याक्ट स्ट्रक्चर भएन, trigonal pyramidal,
Trigonal prismatic.
Pyramidal prismatic भनेर पनि पाउँछ। सो ल भन सबैले, PCl3 को मोलिकुलर ज्योमेट्री कस्तो? Molecular geometry
Tetra.
Tetrahedral.
Tetrahedral, structure कस्तो?
Trigonal pyramidal.
Trigonal pyramid.
Trigonal pyramid.
अब यस्तो भयो ल, बोन्ड पेयर चाहिँ अझै बोन्ड पेयर दुईटा लोन पेयर दुईटा चाहिँ भयो ल। भनेपछि अब यहाँ पनि लोन पेयर आयो कि, लोन पेयर आउँदाखेरि अर्को ठाउँ पनि हटाइदिनु पऱ्यो कि, यो पनि हटाइदिनु पऱ्यो। ल यदि यस्तो भयो भने what is structure? What is structure?
Linear.
Bent, bent कहाँ लेख्ने? बेन्ट।
Bend.
त्यस कारण याद गर है, मेरो कुरा सुन अब एकछिन। sp3 मा चारवटै बोन्ड पेयर आयो भने टेट्राहेड्रल स्ट्रक्चर, चारवटै बोन्ड पेयर आयो भने टेट्राहेड्रल स्ट्रक्चर, तिनवटा बोन्ड पेयर एउटा लोन पेयर आयो भने ट्राइगोनल पिरामिडल, दुईटा बोन्ड पेयर र दुईटा लोन पेयर आयो भने बेन्ट हुन्छ। त्यो मैले लेखाउँला। त्योभन्दा पहिला एउटा क्वेसन सोधेँ यहाँ हेर है, ए
सर यो डेफिनेसनमा के लेख्नु भएको छ? इफेक्ट अन मोलिकुलर हो।
मोलिकुलर। ल यहाँ हेर, यो एरेन्जमेन्ट ट्राइगोनल प्लानर हो, तर अहिले bond pair 2 lone pair 1 हुने बित्तिकै तिमीले यो लोन पेयरलाई हटाउनु पऱ्यो नि त। यो लोन पेयरलाई हटाउँदा यस्तो चाहिँ यस्तो भयो, बी यस्तो भयो। ल यसलाई के भन्छौ? के भन्छ होला?
Bent or angular.
Bend.
Bend.
Bent, bent भन्छ हो। त्यस कारणले रेगुलर स्ट्रक्चरबाट लोन पेयरलाई हटाएपछि के आउँदो रहेछ? Final structure. So त्यसमा पनि अब हामी लेख्दै जाउँ। यो चाहिँ टेबल बनाऊ, फर्स्टमा बोन्ड पेयरको कोलम बनाऊ, सेकेन्डमा लोन पेयर, थर्डमा टोटल, फोर्थमा हाइब्रिडाइजेसन, त्यसपछि स्ट्रक्चर। त्यसमा एङ्गल चाहिँ चेन्ज हुन्छ, त्यो पछि हेरौँला। त्यसो भर्खर पढेको bond pair 2 lone pair 1 total 3, 3 हुँदा हाइब्रिडाइजेसन के?
sp2.
तर sp2 मा ट्राइगोनल प्लानर हुनुपर्ने हो नि त, अहिले ट्राइगोनल प्लानर हुँदैन, के मात्रै हुन्छ? अघि भनिसकेँ मैले, के हुन्छ structure?
Bend.
Bent, bent or angular or V shaped, V shaped एउटै हो। Bond pair 3, lone pair 1, total 4, sp3, 2 2 4, sp3। दुईटा हामी पढिसक्यौँ, दुईटा डिस्कस गरिसकेका छौँ। एउटा चाहिँ के हुन्छ? Trigonal,
Pyramidal, planar,
Bond pair 1, lone pair 2.
अर्को चाहिँ बेन्ट हुन्छ। ओके, यति कुरा हामीले चाहिँ यो चाहिँ कसमा हेरौँ त? sp3 सम्म। अब यो अरूमा पनि हुन्छ है। मैले bond pair 2 lone pair 3 लिएँ, टोटल त 5 भयो। 3 र 2 पनि 5 भयो, यो पनि 5 भयो। तिनवटैको हाइब्रिडाइजेसन केमा आउँछ त? sp3d मा आउँछ। लोन पेयर इन प्लेन भन्ने म इम्पोर्टेन्ट पोइन्ट लेखिरहेको छु, यसको मिनिङ छ लोन पेयर इन प्लेन। ल हेर है, sp3d को रेगुलर एरेन्जमेन्ट के हो? रेगुलर एरेन्जमेन्ट के हो?
tetrahedral,
trigonal
planar.
Pyramidal. तर लोन पेयर प्लेनमा बस्छ है, बिचमा बस्छ lone pair. First combination lone pair तिनवटा छ हेर, यहाँ लोन पेयर, यहाँ लोन पेयर, यहाँ लोन पेयर। ल लोन पेयरलाई बिर्सिदियो, बिएबी मात्रै हेर त, what is structure?
Yes.
B
Linear.
linear भइहाल्यो। सेकेन्डमा लोन पेयर दुईवटा छ, यहाँ मैले एटम राख्छु, यो राख्यो भने स्ट्रक्चर यस्तो भयो, यस्तो भयो। ल यताको पार्ट खाली छ, सो यो स्ट्रक्चरलाई के भन्छ थाहा छ?
180 degree.
P सेप्ड भन्छ, पी सेप्ड। लास्टमा चाहिँ लोन पेयर एउटा मात्रै छ कि, सो के गर्छौँ भने हामी यो लोन पेयर एउटा लोन पेयरलाई प्लेनमै राख्छौँ, तर प्लेनको पनि बिचमा राख्छौँ, यहाँ लोन पेयर राख्छौँ कि, तर यहाँ एटम राख्छौँ। ल भन यो स्ट्रक्चर के जस्तो छ?
Seesaw structure. Seesaw.
Or seesaw shape.
P shape, Seesaw पनि हुन्छ, सिसा पनि हुन्छ है। ल फाइनली दुईटा सकाइहाल्छु अनि बाँकी कुरा भोलि गरौँ ल। 4 र 2 ले 6, 5 र 1 ले 6, दुवैको हाइब्रिडाइजेसन के? sp3d2, lone pair in axis, ठ्याक्कै उल्टो हुन्छ है। ल यसमा तिमीले भनिहाल त, जस्तो कि यो यस्तो हुन्छ हेर, यो स्क्वायर भयो, यो बाइपिरामिड, लोन पेयर एक्सिसमा बस्छ। जस्तो कि यो फर्स्टमा हेर त, लोन पेयर कहाँ दुईवटा छ, एउटा लोन पेयर यहाँ माथि बस्यो, अर्को लोन तल बस्यो, बी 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 बी। ल भन लोन पेयरलाई बिर्सिदियो, what is structure?
Octahedral.
Square plan.
Square मात्रै बाँकी रह्यो, बिचको पार्ट मात्रै बाँकी रह्यो नि, स्क्वायर प्लानर, स्क्वायर प्लानर। सेकेन्डमा चाहिँ लोन पेयर एउटा छ, स्क्वायरमा माथि पिरामिड छ तल छैन, के भन्ने यसलाई? ल भन लास्टको लागि
Square bipyramidal.
Square, square pyramidal, bipyramidal होइन पिरामिडल, एउटा मात्रै पिरामिड छ, सो स्क्वायर के भन्ने?
पिरामिड
Lone pair in
axis, axis. Main कुरा त अरू याद नगरे पनि sp3d मा लोन पेयर बिचमा बस्छ, sp3d2 मा तल र माथि बस्छ, याद गर्ने। ल आजलाई यति गर्छौँ हामी, यसको एक्जाम्पल र अरू कुराहरू भोलि हेरौँला, हुन्छ?
लेख्न दिनु न
हस् सर।
सर।
First class.
ल।